हुन्छ। अनि फेरि आज फेरि सधैँ झैँ आज फेरि म तपाईँहरूको माझमा यसरी आउनु पाउँदा अत्यन्तै खुसी छु म। अनि आज तपाईँहरूको माझमा यसरी आउने मौका पाएँ, परमेश्वरलाई महिमा भएको यस समय। आज म फेरि तपाईँहरूको माझमा चाहिँ एउटा विषयलाई लिएर आएको छु। अनि विषय चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ आज अल्छीपनाको विषयमा है। अनि अल्छीपना अनि जाँगरिलो भन्ने विषयलाई आज हामी हेर्नेछौँ यहाँ बाइबलबाट है। साँच्चै नै भनौँ भने हामीले कतिको मेहनत गर्नुपर्छ हैन। अनि मेहनत गर्दाखेरि चाहिँ के हुन्छ त, अनि अल्छी गर्दाखेरि चाहिँ के हुन्छ हाम्रो जीवन? अल्छीले चाहिँ हाम्रो जीवनलाई कहाँ पुर्याउँछ र मेहनतले चाहिँ हाम्रो जीवनलाई कहाँ पुर्याउँछ भन्ने विषयलाई हामी आज हेर्नेछौँ हामीले है। यहाँ हामीले बाइबलबाट यसरी हेऱ्यौँ भनेदेखि यहाँ पाइन्छ हितोपदेश 14:23 यसरी लेखिएको छ। के लेखिएको छ भनेदेखि सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुरा मात्र गर्ने चाहिँ दरिद्रतामा पुग्छ। आमेन। यहाँ के भनेछ भने सबै कठोर परिश्रमले चाहिँ हैन लाभ हुन्छ भनेको छ। कठोर परिश्रमले, मेहनतले चाहिँ हामीलाई उन्नति अनि प्रगति अनि हाम्रो जीवनमा भरिपूर्णता हैन, सम्पूर्णता ल्याउँछ। केले भन्दाखेरि कठोर परिश्रमले चाहिँ भन्दछ है। तर कुरा मात्रै गर्ने चाहिँ के भनेछ, दरिद्रतामा पुग्छ, गरिबीमा हुन्छ। त्यो चाहिँ कुरा मात्रै गर्ने, म त्यो गर्नुपर्ने थियो अथवा मैले त्यो गर्नुपर्ने थियो भन्दै जो बस्छ भनेदेखि चाहिँ काम गर्नुको लागि ऊ अगाडि सर्दैन। उसले योजनाहरू मात्र म त्यो गर्छु अब यो गर्छु भन्छ, तर उसले गर्दैन भने त्यसलाई चाहिँ के भन्छ भने त्यसले चाहिँ त्यो कुराले चाहिँ अनि त्यो सोचले चाहिँ उसलाई दरिद्रतामा लान्छ है। त्यसले गरिबीमा लान्छ भन्दछ बाइबलले है। अनि त्यही कारणले चाहिँ हामीले मेहनत गर्नु चाहिँ हामीलाई आवश्यक छ, मेहनत गर्नुपर्दछ हामीलाई है। अनि बाइबलले त मेहनत, एकदम मेहनतिलो हुनु, जाँगरिलो हुनु भन्ने कुराहरू हामीलाई सिकाउँदछ। आमेन। हामीले यसै गरी यहाँ हेऱ्यौँ भने हितोपदेश 6:6 हेऱ्यौँ भने यहाँ यस प्रकार लेखेको छ। हितोपदेश 6:6 ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमान बन भनेछ है। अल्छेहरूलाई त के भन्छ भने जा कमिलालाई गएर हेर हैन, त्यसको चाल त्यसको ढाललाई हेर त, त्यसले कति मेहनत गरेको छ, त्यसले आफ्नो ऋतुमा त्यसले आफ्नो खानाहरूलाई तयारी गर्दछ। तिनीहरू सबैजना गएर कमिला कति सानो हुन्छ तर पनि त्यसले आफ्नो निम्ति हैन, त्यसले आफ्नो खानाहरू बनाएर त्यसले साँचेर राख्दछ। त्यो दिनको लागि आफ्नो ऋतुमा उसले आफ्नो खाना तयार गर्दछ भन्दछ है। अनि हामीले यसै गरी हितोपदेश 6:9 हेर्यौँ भने नि, ए अल्छे, तँ कहिलेसम्म सुतिरहन्छेस्, तँ कहिले आफ्नो निन्द्राबाट जाग्छेस् भन्छ है। अल्छेहरूलाई त तँ कहिलेसम्म सुतिराख्छेस् हैन, त निन्द्राबाट त कहिले जाग्छेस् भन्छ बाइबलले है। अनि त्यही कारणले गर्दा हामी चाहिँ जागा रहनु चाहिँ आवश्यक छ हाम्रो जीवनमा। हामीले जागा रह्यौँ भनेदेखि चाहिँ हाम्रो स्वास्थ्यलाई पनि राम्रो अनि हाम्रो जीवनलाई पनि राम्रो हुन्छ। अनि हामी एक उदाहरण पनि बनिन्छौँ बाइबलको आधारमा। किनभनेदेखि बाइबलले त जागा रहो भनेको छ है। अनि त्यही कारणले गर्दाखेरि हामी एउटा विश्वासी भएर पनि अल्छेपना अनि अल्छी भयौँ भनेदेखि चाहिँ अनि एक उदाहरण पनि हामी बन्ने दिउँ। अनि त्यही कारणले गर्दाखेरि हामी एक जाँगरिलो र एक हामी लगनशीलता हुनुपर्छ हामीमा है। अनि हामी अर्को पदलाई हेऱ्यौँ भनेदेखि यसरी लेखिएको छ, हितोपदेश 20:13 यसरी लेखिएको छ है। म तपाईँहरूलाई सर पढेर सुनाउँछु। अनि यसरी लेखेको छ, निन्द्रालाई प्रेम नगर, जसले तँलाई झन् झन् दरिद्रमा तुलाउँछ, जागो र तँसँग जगेर अन्न रहनेछ भन्छ है। कस्तो मजाको कुरा भने चाहिँ निन्द्रालाई प्रेम नगर। कतिले हामी निन्द्रालाई प्रेम गर्छौँ, हामी सुतिरहेको एकछिन त हो नि भनेर झन् जाडो महिनामा त अझ झन् सिरोक तल छ भने अलिकति माथि तानेर सुतिरहेको हुन्छौँ। त्यो चाहिँ के गर्यो भने त्यो निन्द्रालाई प्रेम गरेको, निन्द्रालाई माया गरेको। अनि निन्द्रालाई माया गर्यो भने चाहिँ के हुन्छ भने चाहिँ झन् झन् दरिद्रतामा तुलाउँछ भन्छ। त्यसले निन्द्राले झन् झन् त्यसले गरिबीमा लान्छ भने, त्यसले चाहिँ अभावमा लान्छ भनेछ है। अनि त्यसको लागि चाहिँ हामी के हुनु पर्यो भन्दाखेरि हामी जाँगरिलो हुनु पर्यो। जब हामी जाँगरिलो हुन्छौँ त हामीलाई सम्पत्तिहरू आर्जन हुने कुराहरू छ है। अनि जागो र तँसँग के छ त अन्ना जगेडा रहनेछ भन्ने कुराहरू छ। हामी जागो रह्यो भनेदेखि चाहिँ, हामी जाँगरिलो भयौँ भनेदेखि चाहिँ हामीले काम गर्छौँ, हाम्रो यो हातहरूले मेहनत गर्छौँ। मेहनत गरेपछि हामीमा अन्नहरू अनि धन सम्पत्तिहरू चाहिँ हामीले प्राप्त गर्छौँ। जब हामी जाँगरिलो हुन्छौँ भनेदेखि त हामी खेतमा काम गर्नु जान्छौँ नि, हामी बारीमा जान्छौँ, त्यहाँबाट हामीले अन्न बालीहरू हामीले पकाएर अनि त्यसलाई हामीले खान्छौँ, त्यसलाई हामी लगाउँछौँ। अनि त्यो जब पाक्छ अनि त्यसलाई हामी घरमा लिएर चाहिँ हामीले त्यसलाई खानु सकिन्छ। आमेन। अनि त्यही कारणले गर्दाखेरि हामी चाहिँ एकदम जाँगरिलो हुनु आवश्यक छ है। अनि हामीले हेऱ्यौँ भनेदेखि अर्को यहाँ के लेखेको छ भने हितोपदेश 10:4 पनि यसरी लेखेको छ, अल्छी हातले मानिसलाई कलङ्क तुल्याउँछ तर लगनशील हातले सम्पत्ति आर्जन गर्छ भन्छ यहाँनिर पनि है। अल्छी हातले चाहिँ के गर्दछ भनेदेखि चाहिँ कलङ्क तुल्याउँछ, नराम्रो मान्छेको दृष्टिमा नराम्रो त्यसले तुल्याउँदछ, कलङ्क तुल्याउँदछ भन्दछ है। तर लगनशील हातले सम्पत्ति आर्जन गर्छ। तर लगनशील हातले चाहिँ, मेहनतिलो हातले चाहिँ है, काम गर्ने हातले चाहिँ के भन्छ भने सम्पत्तिहरू आर्जन गर्छ भन्दछ। अनि त्यही कारणले गर्दाखेरि हामी चाहिँ के हुनु पर्यो त, मेहनतिलो हुनु पर्यो है। अनि हामी अर्को हेऱ्यौँ भने हितोपदेश 20:13 यसो भन्छ, निन्द्रालाई प्रेम नगर जसले तँलाई झन् झन् के त दरिद्रमा तुलाउँछ, जागो र तँसँग अन्ना जगडा रहनेछ। यहाँ पनि छ है। निन्द्रा चाहिँ प्रेम नगर भने चाहिँ हामी बित्तिकै प्रेमै गर्नु, कता कि मैले तपाईँलाई भनिहालेँ, निन्द्रालाई प्रेम गऱ्यो भने चाहिँ हामीलाई के गर्छ भने झन् झन् दरिद्रमा तुलाउँछ। त्यसै कारणले हामी चाहिँ के हुन्छ, जागो रहनु चाहिँ आवश्यक छ है। किनभनेदेखि हामीले बाइबलमा पनि हेऱ्यौँ भने जब इजरायलीहरू त्यो जब कनान देश जाँदै गर्दाखेरि त्यो मरुभूमिको बाटो हुँदै जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ मन्ना चाहिँ बिहानको 4 बजी दिनुहुन्थ्यो। मन्ना परमेश्वरले बिहानको 4 बजी चाहिँ त्यो इजरायलीहरूलाई दिनुहुन्थ्यो, त्यतिखेर दिनुहुन्थ्यो। अनि किनभनेदेखि त्यतिखेरको समय पनि के थियो त, बिहानको समय थियो। हामी त्यही कारणले बिहानै उठ्नुपर्छ, स्वास्थ्यलाई पनि राम्रो, एउटा हामी बिहान उठेर प्रार्थना गऱ्यौँ भने पनि हाम्रो स्वास्थ्य पनि राम्रो, मानसिक पनि राम्रो, आत्मा पनि राम्रो हुँदछ। आमेन। अनि त्यही कारणले गर्दाखेरि हामी अल्छी निन्द्रालाई प्रेम नगर भने हामी जाँगरिलो त्यतिखेर पनि जुन त्यो मन्ना खाने बेलामा पनि हामी यदि निन्द्रालाई प्रेम गर्ने भए त्यतिखेर भएको भए त्यो मानिसहरू त्यो मन्नालाई तिनीहरू चाख्नु पाउँदैन थियो, खानु पाउँदैन थियो मन्नालाई, किनकि त्यो 4 बजी आउँथ्यो अनि त्यसपछि पछि त फेरि त्यो आफै सबै त्यहीँ बिग्रिहाल्थ्यो, त्यो त बटुलेर राख्नु पनि पाइँदैन थियो। 4-4 बजी उठ्ने बिहानको अनि खाने त्यो तरिका थियो। अनि त्यही कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि जागो रहनुपर्छ है। अनि अर्को के छ भनेदेखि हामीले हेऱ्यौँ भने 2 तिमोथी 3:10 यसरी लेखेको छ, तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले खाना नखाओस् भन्दछ है। त्यसले नखाओस् पनि भन्दछ। कति राम्रो कुरा छ। यदि कसैले काम गर्दैन भने त त्यसले खाना पनि नखाओस् भन्दछ है। काम नगरी त्यसलाई खाना कसरी रुच्छ? त्यसलाई आफ्नो हातले पसिना बगाएर, आफ्नो लगनशील हातले पसिना बगाएर कमाएर ल्याएको छ भने खाँदा पनि मिठो लाग्छ त है। अनि काम नगरी त नखाओस् भन्ने छ। हाम्रो धरानमा मेयर साहब हुनुहुन्छ हर्क साम्पाङ, जो उहाँको चाहिँ एउटा सिद्धान्त साह्रै मनपर्छ मलाई, परिश्रम गर्ने है। अनि श्रमदान गर्नु आओ भन्छन्, ए आओ श्रमदान गर्नु आओ भन्छ। कति राम्रो उहाँको त्यो चाहिँ पोइन्ट मलाई मनपर्छ, किनकि काम गर्नु चाहिँ एकदम राम्रो कुरो हो है। हामीले काम गऱ्यौँ भनेदेखि चाहिँ सबै कुरो चाहिँ हामीलाई सबै कुरो चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। हामीले कामले अनि हामी जाँगरिलो भएर है, हामी लगनशील भएर चाहिँ त्यो कुरोहरू हामी प्राप्त गर्न सक्छौँ। यदि हामीले काम गरेनौँ भने धेरै कुरा हामीले गुमाउँछौँ हामीले है। अनि काम गरेर सबै कुरो पोसिबल छ, हामीले त्यो कुरोहरू प्राप्त गर्न सक्छ। अनि उहाँहरूले भन्नुहुन्छ सबै शनिबारको दिन पनि कतिजना मान्छेहरू त्यो काम गर्नु जान्छ, उहाँहरूसँग धेरै हामी देख्छौँ शनिबार शनिबार उहाँहरूको चाहिँ अफिस छुट्टी हुन्छ। अनि त्यही कारणले गर्दाखेरि उहाँहरू चाहिँ के त काम गर्नु जान्छन्, श्रमदान गर्नु जान्छन् है। अनि श्रमदान सबैले उहाँहरूले चाहिँ आफूले नै सबैजना मिहिनेत गरेर कति कुराहरू त्यो बजेट नआए तापनि उहाँको परिश्रमले, उहाँको मेहनतले नै त्यो कुराहरू के त उहाँहरूले बनाउनुहुन्छ। एकदम राम्रो पोइन्ट हो है। यसै गरी हामी बाइबल अर्को पदलाई हेर्नेछौँ, हितोपदेश 6:6 हेर्नेछौँ। हितोपदेश 6:6 यसरी लेखिएको छ, सरी यो होइन, हितोपदेश 6:9 हामी हेर्नेछौँ। यहाँ के लेखिएको छ,